औषधि यो सुरुमा चाहिँ आपूर्ति स्वास्थ्य आपूर्ति व्यवस्थापनमा औषधिहरू खरिद व्यवस्थापन गर्नु, प्रदेश सरकारले तोकिएका प्रदेश सरकारको जिम्मेवारीमा रहेका औषधिहरू चाहिँ 9वटै जिल्लाहरूमा र हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूमा आपूर्ति व्यवस्थापन गर्नु यस कार्यालयको प्रमुख काम हो होइन। हामीसँग पछिल्लो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भइसके पश्चात त को एक्सपायरी त छैन त्यस्तो होइन। अनि तर हामीसँग यो तत्कालीन क्षेत्रीय मेडिकल स्टोर हुने बेलाकै भवन हो यो, र त्यही भवनमा हामी बसिरहेका छौँ र त्यो बेलादेखिकै र त्योभन्दा अझै अब कति पुरानो हो त्यसको अभिलेख पनि केही छैन। त्यो पुरानोहरू चाहिँ हामीसँग जे हामीले प्राप्त गरेका छौँ त्यही अनुसारको भण्डारण चाहिँ छ हामीसँग।
यसलाई चाहिँ तपाईँहरूले चाहिँ नष्ट गर्ने व्यवस्थापन गर्न किन नसकिएको यो औषधि यत्रो ठुलो मात्रामा छ?
अब एउटा त त्यो हाम्रो पुरानो अभिलेख नहुनु एउटा कारण हो भने अर्को चाहिँ त्यो व्यवस्थापन सम्बन्धीको स्पष्ट निर्देशिका र स्पष्ट कानुन पनि छैन होइन। फोहोर व्यवस्थापनमा पहिले चाहिँ पुरानो चाहिँ पहिला जलाउने भन्ने प्रविधिहरू थियो होइन, अहिले चाहिँ फोहोरलाई जलाउन पनि पाउँदैन भन्ने व्यवस्था छ। अनि त्यसपछि अहिले चाहिँ सङ्घीय सरकारले पनि फोहोर व्यवस्थापन सम्बन्धीको ड्राफ्टहरू बनाएर चाहिँ कार्यविधिहरू चाहिँ बनाउँदैछ। त्यो सकिए पछाडि त्यो हामीलाई त्यो प्राप्त हुन्छ र हामीले पनि त्यही कानुनमा टेकेर त्यही बमोजिम चाहिँ गर्ने भनेर चाहिँ योजना चाहिँ छ हाम्रो होइन। र अहिले चाहिँ कानुनी जटिलताको हिसाबले चाहिँ हामीले चाहिँ केही नगरेर त्यो जुन हामीले पहिलादेखि प्राप्त गरिआएका थियौँ त्यसलाई चाहिँ यथास्थितिमा चाहिँ राखेकै अवस्था।
के छ?
मन्त्रालयलाई लेखी होइन त हाम्रो आपूर्ति श्रृङ्खला व्यवस्थापन कार्य प्राविधिक कार्य समूह भन्ने एउटा कमिटी छ यहाँ प्रदेश स्वास्थ्य आपूर्ति, यसले समग्र स्वास्थ्य आपूर्ति व्यवस्थापन प्रणालीको सुदृढीकरणको लागि चाहिँ कामहरू गर्ने गर्छ होइन। त्यो सम्बन्धीको नियमित बैठकहरू हुन्छ र नियमित त्यसको कार्ययोजनाहरू बन्छन्। त्यो कार्ययोजना त्यो बैठकहरूमा चाहिँ यो सम्बन्धी बारम्बार प्रश्नहरू उठ्ने भएको छ र एक्सन प्लानहरू पनि बन्छ। कार्य यो हाम्रो के भन्छ एक्सन प्लानहरू बन्छ र एक्सन प्लान बमोजिम हामीले पहिलो चरणमा चाहिँ सम्पूर्ण हाम्रो आपूर्ति व्यवस्थापन मात्रै होइन कि सुदूरपश्चिम प्रदेशभरि नै विभिन्न हेल्थ पोस्ट एउटा सेवाग्राही संस्थादेखि सर्भिस डेलिभरी पोइन्टदेखि लगेर म्यानेजरियल लेभलसम्म काम गर्ने सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा कहाँ कति एक्सपायरहरू छ के छ भनेर त्यसको लेखाजोखासहितको हामीले डेटाहरू कलेक्सनको लागि प्रक्रिया पनि सुरु गरेका छौँ। आधी चाहिँ हामीलाई प्राप्त भइसकेको छ, आधी अब केही ठाउँबाट चाहिँ प्राप्त भएको छैन। पहिले चाहिँ तपाईँको फोहोरलाई चाहिँ अथवा अस्पतालजन्य फोहोर, औषधिजन्य फोहोरहरूलाई समेत जलाउने होइन, अनि अथवा कुनै ठाउँमा गाड्ने त्यस्तो प्रक्रिया चलन थियो पहिला, त्यही अनुसार बमोजिम हुन्थ्यो। तर त्यो बेला पनि अब तत्कालीन कहिलेकाहीँ कस्तो हुन्छ, कुनै कुनै औषधिहरू जलाउँदा अनि गाड्दा वातावरणीय प्रभावहरू अलिकति जोखिम हुने, वातावरणीय प्रभावका हिसाबमा पनि जोखिम हुने हुनाले त्यस्ता औषधिहरूलाई चाहिँ सेपरेट गरेर चाहिँ राख्ने र कुनै कुनै कम्पनीले फिर्ता लिने पनि गर्ने प्रचलन थियो होइन। अनि पछिल्लो समयमा त अब कोअर्डिनेसन भएन, कुनै औषधिहरू विदेशी हुन्छन्, विदेशी कम्पनीका उत्पादक पनि हुन्छन्, त्यही भएर पनि अब त्यस्ता औषधिहरूलाई चाहिँ लोकल स्तरमा अथवा स्थानीय तहमा चाहिँ त्यसको जोखिमताको कारणले चाहिँ व्यवस्थापन हुन नसकेको जस्तो देखिन्छ। पछिल्लो समयमा हामीसँग आपूर्ति व्यवस्थापन प्रणालीको विद्युतीय सूचना प्रणाली छ जुन ELMS भन्छौँ हामी होइन। ELMS मा सबै डेटाहरू चाहिँ प्रविष्ट हुन्छन् त्यसका। र अब पछि यो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भइसके पछाडि खरिद जिम्मेवारी पनि हेरफेर भएको छ, सबै औषधिहरू पनि हुँदैन एउटा त्यो। र अर्को यसको हाम्रो यो यहाँ चाहिँ किन यो कार्यालयमा चाहिँ किन एक्सपायर हुँदैन भन्दाखेरि हाम्रो चाहिँ व्यवस्थापकीय काम हो होइन। हामीले चाहिँ सेवाग्राहीलाई सेवा दिँदैनौँ, हामीले व्यवस्थापकीय काम भएको हिसाबले हामीले खरिद व्यवस्थापन हुन्छ, खरिद हुन्छ र खरिद भएपछि आपूर्ति भइहाल्छ जिल्लामा र सर्भिस डेलिभरी पोइन्टसम्म चाहिँ जाने हुनाले अब सर्भिस डेलिभरी पोइन्टमा चाहिँ कहिले अब सेवाग्राही आयो, त्यो निड भयो, आवश्यकता भयो भने खपत हुन्छ। र कहिलेकाहीँ कुनै जस्तै फर इक्जाम्पल तपाईँको लाइफ सेभिङ मेडिसिन्सहरू भयो होइन, जुन जीवन रक्षक औषधिहरू भयो होइन, त्यस्तो चाहिँ अब राख्नै पर्ने हुन्छ त्यस्तो। तर उपभोग इनकेस भएन भने, युज भएन भने त्यो एक्सपायर हुनसक्छ सम्भावना, त्यो चाहिँ आपूर्ति व्यवस्थापन प्रणालीभित्र पर्ने एउटा नियमित चरण हो र त्यसलाई चाहिँ असामान्य मानेर लाइफ सेभिङको हकमा चाहिँ त्यो एक्सपायर हुन पनि सक्छ। त्यो
नबनेको अवस्थामा हामीले अगाडि बढाउन नसकेको स्थिति हो। तपाईँले भनेको अलि गम्भीर समस्याकै रूपमा हो। 54 सालदेखि नै औषधि स्टोरमा छ, त्यसलाई चाहिँ नि व्यवस्थापन के अरे यो एक किसिमले भन्ने हो भने त्यो फोहोरको रूपमा चाहिँ बसिया छ, हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो दिशामा हामी छलफल बढाउँछौँ। सङ्घीय स्वास्थ्य मन्त्रीज्यू पनि अहिले एउटा कार्यक्रममा यहाँ आउँदै हुनुहुन्छ। म स्वास्थ्य मन्त्रालयसँग पनि सङ्घीय कानुन ल्याउने विषयमा र सङ्घीय कानुन नल्याउँदै हामीले ल्याउन मिल्ने अवस्था कि छैन, त्यो पनि त्यो विषयमा कानुनी परामर्श लिएर अगाडि बढ्छ।